हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइरहेको हुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, कमेन्टमा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। भिडियोलाई सेयर गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आउनुहोस् आज हामी परमेश्वरको वचनतिर जानेछौँ। तपाईँलाई थाहा छँदै त नेपालमा चाहिँ फेसबुक अनि मेसेन्जर, युट्युबदेखि लिएर हाम्रो वाट्सएप सबै बन्द गरिएको छ। तर हामी विश्वास गर्छौँ हाम्रो भिडियोहरू चाहिँ युट्युबमा अपलोड जसरी हुन्छ, अब हामी कसरी हुन्छ, हामी इन्डियातिर गएर हुन्छ के हुन्छ, हाम्रो भिडियो अपलोड भइरहेको हुन्छ। अनि तपाईँहरूले चाहिँ जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। देश विदेशबाट, नेपालमा नचले तापनि अरू ठाउँमा देश विदेशहरूबाट, इन्डियाबाट हेर्नेहरू हामीलाई धेरै हुनुहुन्छ। नेपाल बाहेक पनि हामीलाई कैयौँ देशबाट हेर्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ भिडियो आइ नै रहेको हुन्छ। तपाईँले चाहिँ त्यसमा हामीलाई गर्न सक्नुहुन्छ। अनि वाट्सएपमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भाइबरमा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेपालबाट हेर्नेहरू कतिजनासँग वाट्सएप नचल्ला नेपालमा, तपाईँ चाहिँ भाइबरमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सेम नम्बर, त्यही नम्बर नै हाम्रो भाइबरमा छ। तपाईँ भाइबरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस् आज हामी परमेश्वरको वचनतिर केही कुराहरू हेर्नेछौँ, केही कुराहरू हामी सिक्नेछौँ परमेश्वरको वचनद्वारा। अनि आजको वचन सुनिसके पछाडि तपाईँको लाइफ सेम रहँदैन येशूको नाउँमा। आमेन। त्यही कारण आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। आज धेरै जस्तो विश्वासीको जीवनमा शैतानले यो कुरा थाहा नपाओस् भनेर लुकाइराखेको कुराहरू छन् मेरो प्रियहरू। आज म तपाईँलाई बताउँछु शैतानले विश्वासीलाई थाहा नहोस् भनेर लुकाएर राखेको कुरा। आज तपाईँले के बुझ्नुपर्छ भन्दा शैतानले एउटा कुरा लुकाइदिएको छ विश्वासीबाट। के भन्नुहुन्छ भने पोजिटिभ कुरा अथवा सकारात्मक कुराहरू। आमेन। सकारात्मक कुरा शैतानले विश्वासीको जीवनबाट लुकाइदिएको छ। एउटा कुरा तपाईँले हमेसा याद राख्नु, जति पनि नेगेटिभ कुराहरू छ नि, त्यो नेगेटिभ कुराहरू आउने भनेको शैतानबाट हो। परमेश्वरबाट कहिले पनि नेगेटिभ कुरा लाइफमै आउँदैन, शैतानको कुरा मात्रै आउँछ। तपाईँको माइन्डमा चाहिँ शैतानले नेगेटिभ कुराहरूले भरिदिएको छ। तपाईँको माइन्डमा चाहिँ शैतानले नराम्रा कुराहरू हालिदिएको छ। तपाईँको माइन्डमा चाहिँ शैतानले यस्तो बनाइदिएको छ कि तपाईँको माइन्डलाई त्यसले पुरा तरिकाले क्याप्चर गरिदिएको छ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई कहिले पनि परमेश्वरले चाहिँ वास्ता नगर्ने, तपाईँलाई चाहिँ भनौँ न अब बिमारी अवस्थामा हालिदिने, रोगी अवस्थामा हालिदिने, तपाईँलाई दण्ड दिने, तपाईँलाई चाहिँ नराम्रो नराम्रो काममा भनौँ न तपाईँले गर्दा तपाईँसँग रिसाएर तपाईँसँग वास्तै नगर्ने, त्यो खालको माहौल परमेश्वरबाट क्रिएट हुँदैन। परमेश्वरबाट नेगेटिभ कुरा कहिल्यै पनि आउँदैन। परमेश्वरबाट ओन्ली पोजिटिभ कुरा मात्रै आउँछ मेरो प्रियहरू। यदि परमेश्वरबाट नेगेटिभ कुरा आउँदो हो त परमेश्वरले के गर्नुहुन्थ्यो थाहा तपाईँहरूलाई? उहाँले आफ्नो पुत्र कहिले पनि पठाउनुहुन्थेन। यसरी हामी जब रोमीको पुस्तकमा जाउँ, 8 अध्यायमा जाउँ, तुरुन्त फटाफट खोलिहालौँ। रोमी 8 अध्यायको 32 पददेखि हामी पढ्नेछौँ। जजनाले युट्युबमा हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरू चाहिँ भिडियोलाई कति सक्नुहुन्छ सेयर गर्नु। नेपालमा नचले तापनि अरू ठाउँमा हाम्रो भिडियो चलि नै रहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। पढ्नुहोस् त एकजनाले रोमी 8:32।
जसले आफ्नै निज पुत्रलाई
जसले आफ्नो निजी पुत्रलाई
बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो,
बाँकी राख्नु भएन, हामी सबैका निम्ति उहाँलाई दिनुभयो।
के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
वाह, आमेन। के उहाँले हामीलाई उहाँकै साथमा सबै कुरा दिनुहुने छैन र? अरे ल हेर्नुहोस्, हालेलुया। मैले भन्न खोजेको परमेश्वर पिताले आफ्नो प्रिय पुत्र, आफ्नो निजी पुत्र येशू ख्रिस्टलाई त बाँकी राख्नु भएन तपाईँको र मेरो लागि भने आज के चाहिँ बाँकी छ? उहाँसँगै के उहाँले हामीलाई सबै कुरा दिनुभएको छैन र? अरे के सबै कुरा, सबै कुरा, सबै कुरा उहाँले हामीलाई दिइसक्नु भएको छ। यसको मतलब आमेन, हालेलुया। हामीले लिँदैनौँ। एपिसीको 3 पढ्नुहोस् त। एपिसीको पुस्तक 1 अध्यायको 3 पद। आज म बाइबलमा वचनहरू अध्ययन गर्दै थिएँ, फेरि मलाई यो पद याद आयो। 1:3 हेर्नुहोस् है के छ त्यहाँ।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
स्वर्गीय स्थानहरूमा आत्मिक आशीर्वाद ख्रीष्ट येशूद्वारा दिनुभएको छ अरे। आशीर्वाद हामीलाई येशूको द्वारा दिइसक्नुभयो उहाँले। येशूको जुन दिन पठाउनु भयो, अघि भर्खर हामी रोमी 8:32 पढ्दै थियौँ, उहाँसँगै यानि कि येशूसँगै के उहाँले हामीलाई सबै थोक दिनुहुने छैन र भन्नुभयो। यानि कि येशूसँगै उहाँले हामीलाई सबै कुरा दिनुभयो।
यहाँ पनि ख्रीष्ट येशूद्वारा स्वर्गीय स्थानहरूमा आत्मिक आशीर्वादहरू दिनुभएको छ भन्छ वचनले। आमेन, हालेलुया। यसको अर्थ के हो त भन्न खोजेको, हाम्रो जीवनमा सबै आशिषहरू हामीले पाइसकेका छौँ, चङ्गाई पाइसकेका छौँ, छुटकारा पाइसकेका छौँ, नराम्रो कुरा हाम्रो जीवनमा हटिसकेको छ। ओन्ली पोजिटिभ कुरा, ओन्ली सकारात्मक कुरा हाम्रो जीवनमा लागू हुन्छ। र हामीले के गर्छौँ, आफ्नो माइन्डलाई नराम्रो कुरा सोच्छौँ है। यसो पैसादेखि लोभ लाउँछ, चोरम क्या पैसा है, लोभ लाउने, 1000 रुपियाँ हो, 100 रुपियाँ निकाल्दैन, के थाहा होला नि त, साट निकालिरहेको हुन्छ। त्यो नेगेटिभ कुरा शैतानबाट आएको, यहाँ हामीले बुझ्नुपर्छ। यसो सोच्नुहुन्छ, ओहो यो मान्छे त निकै धनी रहेछ हौ, यसको ब्याङ्क मैले लुट्न पाएँ। नेगेटिभ कुरा शैतानबाट आउँछ। किनभने वचनले के भन्छ भन्दा, चोर त चोर्नलाई, मार्नलाई र नाश गर्नलाई आउँछ, तर म त तिमीहरूलाई जीवन दिने हेतुले आएँ अरे कि प्रभु येशूले भन्नुभयो। उहाँले हामीलाई जीवन दिन आउनुभयो, मार्न होइन मेरो प्रियहरू। उहाँले हामीलाई बिमारीमा हाल्न होइन, उहाँले हामीलाई समस्यामा हाल्नलाई होइन, तर हामीलाई विजय दिनलाई, हामीलाई चङ्गाई दिन, छुटकारा दिन। तपाईँको जीवनमा विभिन्न किसिमको समस्या, रोगहरू किन आउँछ भन्दा परमेश्वरको कारणले होइन, तपाईँले प्रार्थना नगरेर होइन, तपाईँले स्तुति महिमा नगरेर होइन, तपाईँले वचन नपढेर होइन, तर शैतानले चाहिँ तपाईँको जीवनलाई नाश भएको देख्न चाहन्छ, तपाईँलाई बर्बाद गरेको, तपाईँलाई मारेको, तपाईँलाई कसरी हुन्छ जिरो बनाएको शैतान चाहन्छ। त्यही भएर त्यसले तपाईँलाई त्यस्तो गर्ने हो। तपाईँले भन्नुहुन्छ मेरो प्रेयर लाइफ त छ, म प्रार्थना गर्छु, बाइबल पढ्छु, यो गर्छु, त्यो गर्छु, अनि किन शैतानले अट्याक गर्छ त मलाई? किनभने तपाईँको माइन्डमा के छ भन्दा शैतानले गर्न सक्छ। नेगेटिभ कुरा तपाईँको माइन्डमा आउँछ नि त। यसो केही भयो भने नेगेटिभ कुरा खेलाइहाल्ने, यो केटी त कति राम्री रहेछ यार, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु पऱ्यो, फ्रेन्ड रिक्वेस्ट पठाउँछ। युट्युबमा यसो हेऱ्यो, ओहो क्या राम्रो, ओहो, अरे सिरियलहरू हेरिरहेको हुन्छ है, नागिन हेरिरहेको हुन्छ, सर्ट्समा घुसेर के के हो के के हो, डब्लु डब्लु। म त भन्छु अझ धेरै जस्तो त फ्री फायर डिगी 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 डिगी, पब्जी अरे डिगी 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 अरे, क्लास अफ क्लान्स अरे डिगी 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 खेलिरहेको हुन्छ। त्यो पनि ब्यान्ड हुनुपर्ने नेपालमा त है। अझ एक किसिमले केही समयको लागि अब यो युट्युब सुट्युब सबै ब्यान्ड भएको छ, मलाई थाहा छ, केही समयलाई हो, लाइफ टाइम हुँदैन यो, तर 2-4 दिनको लागि भने बन्द भइरहेछ अहिले। जवानहरू त सुध्रिन्छन् कमसेकम 2-4 दिन। खैजना चाहिँ सिरियलमा घुसेर मजाले हेरेर आउँछ, उनीहरू त सुध्रिन्छन् कमसेकम, हो नि त। फेसबुकमा राम्रो केटी देखेर अब एड फ्रेन्ड रिक्वेस्ट पठाउनै मिल्दैन, हेरे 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 अब चल्दै चल्दैन, नेटै चल्दैन, कताबाट हेर्ने? मैले भन्न खोजेको कुरा काहीँ न काहीँ शैतान चाहिँ निर्बुद्धि भइरहेछ। तर मलाई विश्वास छ छिटै युट्युब फेसबुकहरू सबै नेपालमा चल्न थाल्छ, तपाईँहरू फेरि हेर्न थाल्नुहुन्छ, फेरि तपाईँले गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। प्रार्थनामा रहौँ। मैले एकचोटि चर्चमा भनिरहेको थिएँ, मैले अगमबाणी गरिरहेको थिएँ मैले चर्चमा, प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ नेपालमा केही कुराहरू ठप बन्द भएको, अचानकै बन्द हुन्छ ठप। अनि त्यो कुराहरू मैले भन्दै गर्दा लगभग एक वर्ष अगाडि नै मैले अगमबाणी गर्दै गर्दा अनि फेरि बिचमा अस्ति पनि एकचोटि फेरि सेम कुरा दोहोरिरहेको थियो। तर सबैजनाले के हुन्छ र त्यस्तो, ए जप्ता नि बोल्ने यार वास्तववाणी भन्ने पनि भयो होला कतिजनालाई। तर परमेश्वर जिउँदो हुनुहुन्छ, रियल हुनुहुन्छ क्या उहाँ। अहिले त्यो अगमबाणी पुरा भइरहेछ, ठप अचानक बन्नु भएन। प्रभु महान हुनुहुन्छ। आमेन। मैले भन्न खोजेको कुरा, परमेश्वरले जे गर्नुहुन्छ सही कुरा नै गर्नुहुन्छ, त्यही कारणले उहाँको कुरामा विश्वास गर्नुपर्छ। अब शैतानले तपाईँको माइन्डमा विभिन्न किसिमको कुरा आउँछ, ओए यत्रो यत्रो समय तैँले परमेश्वरसँग प्रार्थना गरिस्, के भयो त? तेरो बिमारी निको भयो होइन भन्न, तेरो समस्या निको भयो होइन भन्न, तेरो परिवार आए होइन भन्न, तँलाई के चाहिँ बह, तँलाई के चाहिँ बह ल भन भनेर शैतानले मनमा प्रश्न हाल्छ तपाईँलाई कतिपटक। तपाईँले शैतानलाई बनाउँछ, शैतान तेरो वचनलाई म विश्वास गर्दिनँ किनभने लेखिएको छ भनेर, लेखिएको छ अगाडि ल्याउने हो। मैले भने नि नकारात्मक कुरा माइन्डमा हाल्न मात्रै पाए नि भइहाल्यो। कति सोच्नुहुन्छ मेरो मम्मी बाबाले मलाई माया मान्दैन, कराएको कराइ गर्छन्। शैतानले नेगेटिभ कुरा हाल्दैछ। मेरो बुढाले मलाई कराएको कराइ गर्छ, माया मान्नुहुन्न, शैतानले नेगेटिभ कुरा हाल्दैछ। मेरो बुढीले भनेकै मान्दैन, नेगेटिभ कुरा शैतानले हाल्दैछ।
हाम्रो घरमा कहिले पनि म सितिमिति रिसाउन्न। मलाई रिस उठ्ने भनेको एउटै कुरामा, जो प्रार्थना गर्न मान्दैन नि, प्रार्थना गर्न नमान्ने, बाइबल पढ्न मानेन, आराधना गर्न मानेन, मलाई त्यो विषयमा कम्प्रोमाइजमा कति पनि गर्न सक्दैन। मलाई त्यही कुरा रिस उठ्छ, झगडा पनि हुन्छ यो विषयमा कतिपटक। प्रार्थना नगर्ने मान्छे मलाई रिस उठ्छ, चाहे जोसुकै होस्। हाम्रो सङ्गम पनि अहिले कलेज बिहान बिहानै जानुपर्छ, बिहान उठ छिटो भन्छु, बिहान आधा घन्टा, अहिलेदेखिको प्रार्थना पनि कम भयो, आधा घन्टा मात्रै प्रार्थना गरेर आउँछु, आएपछि पनि त्यत्तिकै, तर प्रार्थना चाहिँ गर्नुपर्छ, चाहे जोसुकै होस्। मेरो पास्ने आउने कतिपल्ट प्रार्थना गरेन भने पास्ने आउन थर्काइरहेको हुन्छ, कराइरहेको हुन्छ, त्यही विषयमा कतिपल्ट हाम्रो झगडा भइरहेको हुन्छ। मैले गर्छु त प्रार्थना, तपाईँले देख्दै देख्नुहुन्न यार, आफूले प्रार्थना गरेको देख्नुहुन्न नि, आएर मलाई कराउनुहुन्छ भन्छन् पटपटक। तर जस मैले भन्न खोजेको कुरा प्रार्थना चाहिँ गर्छु, तर मलाई के लाग्छ भन्दा म जति प्रभुमा टाइम स्पेन्ड गरिरहेको छु, म सँगसँगै हुनेहरूले पनि त्यति नै टाइम स्पेन्ड गरोस् भन्ने धारणा हुन्छ क्या, बुझ्नुभयो? त्यही कारण मैले भन्न खोजेको अरू कुरा केही होइन, तर प्रार्थनामा नो कम्प्रोमाइज। त्यो प्रार्थनामा नो कम्प्रोमाइज किन भनेको भन्दा नेगेटिभ कुरा माइन्डमा नछिरोस् क्या। अब बिमारी शैतानबाट आउँछ, तपाईँको रिपोर्टमा नेगेटिभ कुरा आएको छ भने त्यो शैतानले ल्याएको हो। शैतानले तपाईँको रिपोर्टमा ज्वरो, रुवा, खोकीबाट विभिन्न किसिमको टिभी अरे, कहिले के अरे, क्यान्सर अरे, फलाना अरे, ढिस्काना, सब शैतानको काम हो। रियल कुरा म तपाईँलाई भन्छु, राजा हिजकियालाई नि क्यान्सर बिमारी भएर मर्न लाग्यो, एक किसिमको क्यान्सरै हो भनौँ न त्यो, तर निको कसले पार्यो त्यसलाई? परमेश्वरले। मान्छे नेगेटिभ कुरा कोबाट आउँछ? शैतानबाट। गनगन नगर, किनभने नाश नष्ट गर्नेहरू त्यो नाशकले तिमीलाई नष्ट गर्छ, नाश गर्छ भन्छ पहिलो कोरिन्थी 10 अध्यायको 10। भनेपछि नाशक को हो त? शैतान। त्यसले नै नाश गर्ने हो। यदि तपाईँलाई प्रभु येशूले नाशै गर्ने भए, तपाईँले पाप गरेर तपाईँलाई दण्ड दिएर तपाईँलाई मार्ने भए, तपाईँलाई चाहिँ विभिन्न किसिमको कुराहरू गर्ने भए, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट पठाएर येशू ख्रीष्टसँगै सबैमा तिमीलाई दिइसक्यो भनेर किन भन्नुभयो त? किन भन्नुभयो भन्नुहोस् न? यसको मतलब येशूले हामीलाई टोटल्ली आफू आउनको साथसाथै हामीलाई चङ्गाई छुटकारा दिएर बन्धन दिएर सब थोक गरिदिइसक्नुभयो। जस्तै मैले एउटा आइफोन किनेँ, 16 प्रो म्याक्स किनेँ एउटा कुरो, किनेर मैले सङ्गमलाई दिएँ ल गिफ्ट भनेर, ए भयो पास्टर बाबा लिन्न लिन्न लिन्न, अनि यिनी तर्कियो नि यिनको कुरो, अथवा लिएर यिनले चाहिँ युज गरेन नि त यिनको कुरो, ल्याएर थपक्क सजाएर यसो गरेर राख्यो यिनको कुरो हो त्यो, यिनले युज गर्न जानेन यिनको कुरा हो। त्यस्तै जस्तो परमेश्वरले हामीलाई चङ्गाइदिनु हो, हामीले सजाएर राखिरहेको हुन्छ, नलिने हाम्रो कुरा हो त्यो। रिपोर्टमा विश्वासै नगर्ने, कहिले पनि नेगेटिभ रिपोर्ट जुन पनि आउँछ त्यसमा हामीले विश्वास गर्दैनौँ, येशूको कुराको चोटमा हामी विश्वास गर्छौँ भनेर त्यसरी दाबी गर्ने। अब हुन त डक्टरले जे कुरा देख्यो त्यही कुरा पनि भने हो, तपाईँको शरीरमा त्यो कुरा छ त्यही भएर भने हो, तर त्यो कुरालाई तपाईँले रिसिभ नगरिकन रिजेक्ट गर्नुहोस्, आफ्नो शरीरबाट हटाइदिनुहोस् र परमेश्वरको काममा ध्यान दिनुहोस्, अटोमेटिकली लाइफ परिवर्तन हुन थाल्छ येशूको नाममा, आमेन। जब तपाईँको माइन्डमा पोजिटिभ कुरा खेल्छ, पोजिटिभ कुराले नै तपाईँलाई पोजिटिभ गराउँछ। त्यो यो कुरा हमेसा बुझ्नुहोस्, परमेश्वरबाट समस्या, रोग, बिमारी केही पनि आउँदैन। परमेश्वरबाट केवल आशिष बर्सिन्छ, माया बर्सिन्छ, प्रेम बर्सिन्छ, माया बर्सिन्छ परमेश्वरबाट, बुझ्नुभयो? थप्पड लाउँछ त भन्ने बर्सिन्न। त्यो कारणले परमेश्वरको कुरालाई ध्यान दिनुपर्छ हामीले, पोजिटिभ कुरा, कहिले पनि नेगेटिभ कुरालाई होइन। बरु संसारका बाबाले छडी लाउँछन् होइन, बेला बेला गल्ती गर्ने, मलाई त्यो नानीलाई छडी लगाइरहेको थिएँ मैले, किन भन्दा गल्ती गरेको भएर। नेगेटिभ कुरा जब आउँछ छडी पनि लाउनुपर्छ। बाइबलले भन्छ कुटाइले भित्री आत्मा खार्छ अरे, हितोपदेश 20 अध्यायको 30 पदले भन्छ। र कुट्न पनि पर्छ छोराछोरीलाई गल्ती गऱ्यो भने, तर यसको अर्थ परमेश्वरले पनि हामीलाई कुट्नुहुन्छ भन्ने होइन। परमेश्वरले भन्नु म तँलाई कुनै रीतिले त्याग्दैन, तपाईँ पाप गर्दा पनि परमेश्वरले त्याग्नुहुन्न। त्यहाँ त प्रभुले भन्छ पश्चाताप गर। यो विषयमा म अझ डिटेलली तपाईँलाई पछि फेरि हामी यो सेक्सन यो उसमा आउँछौँ। आउनुहोस्, हामी अहिले प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थनामा याद गर्नेछौँ। अनि पोखरामा तपाईँ आर्थिकमा हाम्रो उसको लागि सहायता गर्न सक्नुहुन्छ। अनि हाम्रो पोखरामा चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन, तपाईँ फोन गरेर बुझेर पोखरामा भएको चर्चमा तपाईँ आउन सक्नुहुन्छ। हाम्रो पोखराको ब्रान्चमा तपाईँ आउन सक्नुहुन्छ। अब नयाँ नयाँ ठाउँमा फेरि नयाँ नयाँ ब्रान्चहरू पनि खुल्दै जान्छ, प्रार्थनामा याद गर्नुहोला। अनि हामी विश्वास गर्छौँ अरू अरू जिल्लामा पनि हाम्रो ब्रान्चेसहरू छिटै खुल्छ, देश विदेशमा होइन, जताततै परमेश्वरको राज्य बढ्दै जान्छ। त्यो कारण तपाईँहरू चाहिँ पोखराको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गरेर तपाईँहरू प्रार्थनामा हामीसँग सामेल हुन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु समय जजना प्रभु मलाई हेर्दै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको चङ्गाई छुटकारा होस् राइट now. हरेक बिमारीहरू जाओ। शाखा रा गाना रा बादा ना मा शाखा ता ना मान्दा खोरी बादा ना खा रा खा शाखा ता ना मान्दा ला बादा गाना गाना गा रा गा ला गा रा रा बा। जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। कमान्ड गर्छु बिमारीको स्थानमा हात राख्नु। शाखा रा बाबा लेखिएको छ प्रभु येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। हरेक बिमारीहरू कमान्ड गर्छौँ प्रभु येशू मसीहको सामर्थ्य नाममा। Come on, come on, come on, come on. We command you to leave their body right now in the name of Jesus. Come on, out, out, out. शाखा राबा शाखा राबा बाबा बन्दा लाबा शाखा तना मन्दरबा। Fire, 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 fire. आगो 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 आगो, हरेक बिमारीहरू जाओ। आगो आगो फायर, आगो फायर, आगो फायर, आगो fire, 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 fire. येशू मसीहको सामर्थ्य नाममा आगो फायर। हर बिमारीहरू जाओ, आगो फायर। हर बिमारीहरू जाओ, आगो फायर, आगो फायर, आगो फायर, आगो फायर, आगो फायर। राका राका नराबा मन्दा लाबा शाखा राबा बन्दा राबा। हरेक टाउको दुख्ने बिमारी, माइग्रेनको बिमारी जाओ येशूको नाममा। डिप्रेसन, एङ्जाइटीहरू हो जाओ। काम्ने ढल्ने छारे बिमारी, मिर्गे बिमारी जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। सुगर, प्रेसर, थाइरोइड जाओ येशूको नाममा। क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी जाओ येशूको नाममा। प्रभु येशूको नाममा किडनीको बिमारी जाओ, फोक्सोको इन्फेक्सन जाओ प्रभु येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी जाओ प्रभु येशूको नाममा। रेगे डेगे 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 मेन्देले या मन्दलामा शेखतन मन्दलामा। Fire, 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 fire. हर पत्थरी जाओ फायर येशूको नाममा। ओ रेगे डेगे डेगे मन्दलामा शकथना मन्दलामा शकरा गाना करबा। हर टन्सिलको बिमारी जाओ येशूको नाममा। हर अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा जाओ तल फायर। हर प्यारालाइसिस बिमारी जाओ फायर। हरेक नशा गर्ने आत्मा, ओ गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने फायर, फायर, फायर येशूको नाउँमा। बुढाबुढीमा परिवारमा झगडा गराउने दुष्ट आत्मा चलो जाओ येशूको नाउँमा, येशूको नाउँमा। रेगे डेगे डेगे मेन्देले डेगे मेन्देले बा मन्दलामा शकथना मनमा। ओ जब नहुनेलाई जब मिलोस्, बिजनेस नचलेकाहरूको बिजनेस चलोस् येशू मसीहको सामर्थ्य नाममा। Fire, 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 fire. रेगे डेगे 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 फायर, फायर, फायर। रेगे डेगे डेगे फायर, फायर, फायर। जाओ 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 फायर। शाखा राबा मन्दा लाबा शाखा त देश विदेश जाने बाटो खुलोस्, जबहरू मिलोस्, बिजनेस चलोस् येशूको नाममा। आज प्रभु येशू मसीहको सामर्थ्य नाममा, प्रभु येशू मसीहको दास भएको नाताले आज तपाईँहरूलाई म आशिषित गर्छु। प्रभु येशू मसीहको दास भएको नाताले म आज आशिष घोषित गर्छु तपाईँहरूलाई। तपाईँहरू आशिषको मूल हो प्रभु येशूको नाममा। Receive fire, receive fire, receive fire. राखा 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 मन्दलाबा शाखा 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 मन्दलाबा डेके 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 मन्दलाबा फायर रे हान्दालाबा शाखा राबा। धन्यवाद, धन्यवाद मेरो परमेश्वर। म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम भएको छ। धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु, उचालिनुहोस्। धन्यवाद। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ, अब यो नम्बर हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बरमा हाम्रो भाइबर पनि छ। तपाईँ वाट्सएप नचल्नेहरू, नेपालबाट हेर्नेहरू तपाईँ भाइबरमा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ अनि हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। तपाईँको केही छ प्रार्थना विषय नै हामीलाई भाइबरमा सेयर गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। डाइरेक्ट फोन गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो चर्च, तपाईँ कहाँ छ के छ बुझेर आउने इच्छा छ भने तपाईँ पोखरामा हाम्रो चर्चमा कहाँ छ के छ बुझेर तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको कामहरू हुनेछ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ, मुठी फुकाउने इच्छा छ भने तपाईँले मुठी फुकाउन सक्नुहुन्छ। अभिषेक जनसँग कनेक्सनमा रहेर म अगाडि बढ्छु, पार्टनरसिप लिन्छु भन्नुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिएर पार्टनरसिप लिएर प्रभुको राज्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जय मसीह।